नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा सुदूरपश्चिम प्रदेशमा आज गौरा पर्व अन्तर्गत ठुली गौरा हर्षोल्लासका साथ मनाइएको छ। व्रतालु महिलाले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन छ। आजको समाचारमा लुम्बिनी प्रदेश सरकारले जनशक्तिको अभाव भोगेको प्रसङ्ग छ। साथमा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा हवाई सेवा ठप्प भएको खबर र कर्णाली प्रदेशमा अझै पनि स्थानीयहरू तुइनकै भरमा दैनिकी चलाउन बाध्य भएको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिमेलीको मुख्य पर्व गौरा अन्तर्गत आज ठुली गौरा मनाइयो। व्रतालु महिला एक ठाउँमा जम्मा भएर फाग गाएर गौरा देवीको पूजा गर्ने चलन। लुम्बिनी प्रदेश सरकार स्वीकृत दरबन्दीको करिब आधा जनशक्तिको भरमा कम जनशक्तिले प्रदेशका योजना कार्यान्वयनमा जटिलता। सरकारले देशभरका तुइन विस्थापन गर्ने घोषणा गरे पनि भेरी नदीको अझै विस्थापन हुन सकेन। पुल बनाउन चासो नदिएको स्थानीयको गुनासो। भारतको मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा कम्तीमा 17 मजदुरको मृत्यु। मृतकका परिवारलाई 2 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिइने। र 4 देश सम्मिलित टी20 श्रृङ्खलामा नेपालले कुवेतलाई 34 रनले हराउँदै फाइनल नजिक। भोलि नेपालले घरेलु टोली मलेसियासँग खेल्ने। समाचार अब विस्तारमा। सुदूरपश्चिमेलीको मुख्य पर्व गौरा अन्तर्गत आज ठुली गौरा मनाइएको छ। व्रतालु महिलाले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन छ। आज अमुक्ताभरण सप्तमीका दिन व्रतालु महिला एक ठाउँमा जम्मा भएर फाग गाएर गौरा देवीको पूजा गरिन्छ। गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर व्रतालु महिलाले फलफूल र बिरुडाले गौरा देवीको पूजा पनि गर्ने गरिएको छ। आजको गौरा देवीमा चढाएको दुबो धागोलाई भोलि दुर्गाष्टमी अर्थात् अठवालीका दिन व्रतालु महिलाले धारण गर्ने गर्दछन्। गौरा पर्वको मुख्य दिन आज सप्तमीको दिनमा गौरा र महेश्वरको पूजा गरी व्रतालु महिलाले राति मिठो मसिनो खाना खाने चलन रहेको छ। गौराको मुख्य दिन भोलि दुर्गाष्टमी अर्थात् अठवालीका दिन महिलाहरूले गौरालाई गौरा घरबाट गौरा खलामा लगेर पूजा गर्ने चलन छ। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरादेवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिवको प्राप्ति भएको जनविश्वास गरिन्छ। यस वर्ष तिथिका विषयमा ज्योतिषीहरूबीच विवाद भएपछि दुई गौरा भएका छन्। कुनै ठाउँमा यही भदौ 4 गतेदेखि गौरा सुरु भइसकेको छ भने कुनै ठाउँमा भदौ 18 गतेदेखि गौरा मनाउने तयारी भइरहेको छ। आज तुलसीदास जयन्ती। भगवान श्री रामप्रतिको समर्पण अनि उहाँका खण्डकाव्य रामचरितमानस र संस्कृत रामायणको नयाँ अध्यायका लागि तुलसीदास प्रसिद्ध हुनुहुन्छ। उहाँले लेख्नु भएको हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायतका विश्वभरि नै अर्चना गरिने र जप्ने गरिन्छ।
राम जपो तुम राम जपो, यह शंखु निशंखु बजाई रहे हैं। और राम की राह चलो तुम हूँ, यह पावन मंत्र बताई रहे हैं। राम की राह चलो तुम हूँ, यह पावन मंत्र बताई रहे हैं।
वैदिक सनातन हिन्दू दर्शनका पुनर्व्याख्याकार, धार्मिक आख्यानकार र कविका रूपमा प्रसिद्ध तुलसीदासको आज जन्म जयन्ती। बाँकेको नेपालगञ्जमा पनि एक भव्य कार्यक्रम गरेर गोस्वामी तुलसीदासको सम्झना गरिएको छ।
हरे रामा बगिया में आए श्री राम, देखन हम जाबै रे हारी।
हमरी महतारी समान कहीं कोई खोजे नहीं जगमा मिली पई है। अब कौनो पियारू दुलारू करी पुतुआ मुनुआ कही कही गोहरई है।
526औं तुलसीदास जयन्ती एवं 24औं अवधि दिवसको अवसर पारेर अवधि सांस्कृतिक प्रतिष्ठान नेपालगञ्जले आयोजना गरेको अवधि महोत्सवमा नेपाल र भारतका विभिन्न लेखक, कवि र साहित्यकारहरू जमघट भए। कार्यक्रममा नेपालगञ्ज र भारतका उत्तर प्रदेशका विभिन्न स्थानमा बसेर अवधि भाषा, साहित्य र कलाको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो।
भाषा और साहित्य ऐसी चीज है जो इंसान का जोड़त है, और इके महत्व जब आप कोरिया, जापान में जाओ, फिर वहाँ ढूंढो, अरे कोई अपना भाषा बोले वाला मिल जाते, तब हमें भाषा के महत्व समझ में आवत है।
तुलसीदासले भगवान श्रीरामप्रतिको समर्पण अनि उहाँका खण्डकाव्य रामचरितमानस, संस्कृत रामायणको नयाँ अध्याय तुलसीदास कृत रामायण रचना गर्नुभएको छ। छन्दगत अभिव्यक्तिका लागि तुलसीदासले लेखेको रामायण घरका पूजा कोठा, मठ मन्दिरदेखि पुस्तकालय र विद्यापीठमा देख्न सकिन्छ। साथै रामचरितमानस र रामायण मार्फत अवधि भाषाको श्रीवृद्धिमा अतुलनीय योगदान पुर्याएको साहित्यकारहरूले तुलसीदासको स्मरण गर्दछन्।
तो आदि कवि भानुभक्त से पहले तमाम कवि लोग भए रहे, परंतु जब भानुभक्त आचार्य नेपाली भाषा में रामायण लिखित और रामायण जन जन में पहुंचा, तब उनका भी आदि कवि कहा गया। यही से हम लोग अवधी के प्रमुख कवि तुलसीदास जी के जन्म जयंती का अवधी दिवस के रूप में मनाएंगे।
तुलसीदास सामान्य जीवन बाँच्ने तर असामान्य सृजना र कृतिका रचयिताका रूपमा आज पनि धेरैको प्रेरणाका स्रोत हुनुहुन्छ। धर्म र भगवानप्रतिको भक्ति र समर्पणको मार्गमा जीवन बिताएका तुलसीदासलाई अवधि भाषा मार्फत सामाजिक एकतामा काम गर्ने व्यक्तिको रूपमा स्मरण गरिन्छ। धार्मिक एकतासँगै सामाजिक मर्म, मानवीयता अनि सारा जीवजन्तु र प्रकृतिको प्रवक्ता मान्ने गरिन्छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।
लुम्बिनी प्रदेश सरकारले जनशक्तिको अभाव भोगेको छ। 4000 कर्मचारीको दरबन्दी रहेको प्रदेशमा हाल 2500 कर्मचारीको मात्रै पदपूर्ति भएको छ, जसले गर्दा प्रदेशका योजना कार्यान्वयनमा जटिलता थपिएको छ।
लुम्बिनी प्रदेशमा कर्मचारीको रिक्त दरबन्दीलाई पूरा गरेपछि योजना कार्यान्वयनलाई गति दिन सकिने भएको छ। प्रदेश योजना आयोगले प्रदेश स्तरीय विकास समस्या समाधान समितिको बैठक तथा आर्थिक वर्ष 2079-80 को वार्षिक समीक्षा कार्यक्रममा प्रदेशमा कर्मचारी टिकाउने समस्या परेको भन्दै ध्यानाकर्षण गराइएको छ। लुम्बिनी प्रदेशमा 10 मन्त्रालय, प्रदेश योजना आयोग, प्रदेश पूर्वाधार विकास प्राधिकरण, सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठान, प्रदेश प्रशिक्षण प्रतिष्ठान, मुख्य न्यायाधिवक्ताको कार्यालय लगायतका छन्। सरकारले करार र परामर्श सेवा मार्फत प्राविधिक जनशक्तिको व्यवस्थापन गर्ने विकल्प रहेको र सोही अनुसार अघि बढ्ने योजना रहेको निमित्त प्रमुख सचिव सुमन घिमिरेले बताउनुभयो।
कोर फङ्सनहरू चाहिँ हामीले निजामती कर्मचारीहरूबाट गराउँछौँ। बाँकी रहेको हामीले प्राविधिक जनशक्तिहरू चाहिँ करार सेवा अथवा परामर्श सेवाबाट पूर्ति गरेर भए पनि काम चाहिँ नरोकिने, प्रभावकारी हुने र विशेषज्ञ सेवा पनि हामीले परामर्श सेवाहरूबाट लिएर गर्ने सबै मन्त्रालयहरूलाई तदनुरूप निर्देश भइसकेको छ र हामी त्यसको वैकल्पिक व्यवस्थाहरू गरेर पनि गर्छौँ।
लुम्बिनी प्रदेशका खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार विकास लगायत प्रदेश मातहतका अन्य कार्यालयहरूमा समेत कर्मचारीको अभाव छ। यसरी कर्मचारीको अभाव हुँदा मन्त्रालयको कामकाजलाई गति दिन असजिलो भएको देखिन्छ। प्रदेश योजना आयोगका उपाध्यक्ष नहकुल केसीले जनशक्ति अभाव हुँदा प्रदेशमा बजेट खर्च गर्ने क्षमतामा कमी देखिनु प्रमुख चुनौती रहेको बताउनुभयो।
जबसम्म कर्मचारी र वित्तीय विकेन्द्रीकरण सँगसँगै हुँदैन, त्यसले नहुँदासम्म प्रदेशको खर्च गर्ने क्षमता बढाउन चाहिँ ठुलो चुनौती छ। त्यो चुनौती नै मूल यो आजको प्रदेश योजना आयोगले तयार गरेको समस्या समाधान समितिको एउटा समाधान गर्नुपर्ने विषय चाहिँ त्यो हो जस्तो मलाई लाग्छ।
प्रदेश योजना आयोगले राखेको समीक्षा कार्यक्रममा योजना कार्यान्वयनमा देखिएका चुनौतीलाई प्रष्टसँग राख्न भनिएको छ। समस्याहरूको आधारमा समाधानका उपायहरू खोज्न सकिने भएकाले कर्मचारी अभावदेखि अन्य विषयहरूलाई खुलस्त रूपमा राख्न मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले निर्देशन दिनुभयो।
अबको कुराहरू चाहिँ गेम चेन्जर हुनुपर्छ। तपाईँले लुकाउनु पर्दैन, तपाईँलाई चाहिएको पैसा म्यानेजमेन्ट गर्ने हाम्रो जिम्मा हो, तर भएको रिसोर्सलाई चाहिँ उपयुक्त म्यानेजमेन्ट र त्यसलाई चाहिँ राम्रो गर्नु पर्यो।
केन्द्र सरकारले निजामती कर्मचारी ऐन ल्याउन ढिला गरेकै कारण प्रदेश सरकारले निजामती कर्मचारीको व्यवस्थापन गर्न छुट्टै विधेयक अघि बढाइसकेको छ, तर विधेयक अझै पारित भएको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रानीजमरा कुलरिया सिंचाई आयोजनामा हालसम्म 18 अर्ब बढी खर्च भएको छ। रानीजमरा कुलरिया कुलोलाई आर्थिक वर्ष 2066-67 मा सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्दै आधुनिकीकरण गर्ने योजना ल्याएको हो। स्थानीयले सिंचाईका लागि रानी कुलो प्रणाली 1953, जमरा कुलो 1960 र कुलरिया कुलो 1972 मा निर्माण गरेका थिए। आयोजनाको हाल काम भइरहेको पहिलो चरणको समष्टिगत गुरु योजना अन्तर्गत 300 हेक्टरमा सिंचाई प्रणाली विस्तार गर्न 27 अर्ब 70 करोड 24 लाख रुपैयाँ खर्च हुनेछ। गुरु योजना स्वीकृत नभएको दोस्रो चरणको 18,000 हेक्टरमा सिंचाई गर्ने नहर प्रणालीका लागि 13 अर्ब रुपैयाँ थप आवश्यक हुने भएकाले लगानीका लागि विश्व बैंकसँग पहल भइरहेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर प्रेम लासिवाले बताउनुभयो। लुम्बिनी प्रदेशमा सिंचाई सहितको कृषि विकास कार्यक्रमले 389 हेक्टर क्षेत्रफल सिंचाई क्षेत्र विस्तार भएको छ। 12 जिल्लाका लागि कुल 6 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा 302 आयोजनाबाट करिब 389 हेक्टर क्षेत्रफलमा विस्तार भएको कृषि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव यामनारायण देवकोटाले जानकारी दिनुभयो, जसबाट 2047 घरधुरी लाभान्वित भएका छन्। कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम अन्तर्गत 389 हेक्टर जमिन थप सिंचित क्षेत्र विस्तार भएको हो। हाल 3454 हेक्टरमा खेती भइरहेको थियो। सिंचित क्षेत्र बढेसँगै उत्पादन पनि बढेको छ। हाल 11,503 मेट्रिक टन खाद्यान्न बिक्री भएको मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको धनगढी विमानस्थलदेखि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा हुँदै आएको हवाई सेवा प्रभावित बनेको छ। धनगढीबाट बझाङ, बाजुरा र साफे उडान हुँदै आएको थियो। समिट एयरसँगै नेपाल वायु सेवा निगमले पनि पहाडी जिल्लामा नियमित उडान भन्ने गरेको छैन। सात पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पहिरोका कारण अवरुद्ध भएको समयमा हवाई सेवा समेत नियमित नहुँदा नागरिकहरू समस्यामा छन्। डडेलधुरा बाहेक पहाडी सबै जिल्लामा विमानस्थल छन्, तर धनगढी बैतडी, धनगढी साप्ताहिक रूपमा हुँदै आएको उडान सेवा पछिल्लो एक वर्षदेखि पूर्ण रूपमा बन्द छ। हवाई सेवा बन्द हुँदा आकस्मिक रूपमा बिरामी भएकाहरूलाई उपचारका लागि बाहिरी अस्पताल लैजान तथा अन्य कामका लागि आउने नागरिकलाई समस्या हुने गरेको छ। कैलालीको धनगढी विमानस्थलदेखि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा हुँदै आएको हवाई सेवा ठप्प छ, जसले गर्दा औषधोपचारमा समस्या भएको छ। हवाई सेवा नियमित गराउन कसले के गर्नु पर्ला भनेर डोटीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सुदूरपश्चिमको विभिन्न पहाडी जिल्लाहरूमा चाहिँ अहिले हवाईको जुन किसिमको सुविधा हुनुपर्ने थियो त्यो चाहिँ छैन। तर जुन भौतिक पूर्वाधारहरू निर्माण हुनुपर्ने जस्तै डोटी, अछाम, अब अरू जिल्लाहरूमा पनि त्यो चाहिँ छ। तर यसको लागि चाहिँ अब जुन अहिले निरन्तर चाहिँ भइरहेको छैन हवाईहरू, यसको लागि चाहिँ अब स्थानीय सरकारदेखि लिएर अब प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ अलिकति पहल चाहिँ गरिदिनुपर्छ।
यो डोटीको हवाई क्षेत्रमा चाहिँ अलि धेरै समस्याहरू देखिएको छ होइन, किनकि अब यो यातायात के अरे हवाई क्षेत्रका व्यवसायले पनि अब यता पेसेन्जर नपाउने, यात्रुहरू कम भएर पनि उडान नगर्ने भन्ने चाहिँ यस्तो योजनाहरू लिइरहेको हुन्छ। तर विशेष त त्योभन्दा पनि हामीहरूले चाहिँ विशेष अलिकति भाडा दरलाई पनि हेर्न पर्ने हुन्छ, किनकि हाम्रो चाहिँ उडान यात्रा भनेको धनीदेखि दिपालसम्मको मात्र रहेको छ। सकिन्छ भने काठमाडौँबाट पनि सिधै डाइरेक्ट गर्दाखेरि काठमाडौँ आउने यात्रीहरूले पनि सिधै डोटी आउन अथवा अछाम जानको लागि पनि सहयोग हुने हुनाले सकिन्छ भने लङ रुटको पनि एउटा यातायात के अरे हवाई यात्रा राख्नुपर्छ भनेपछि सँगसँगै अब यो भाडा दरलाई पनि समायोजन गर्दाखेरि अझ चाहिँ यो सुदृढ भएर जान सक्छ जस्तो लाग्छ मेरो विचारमा।
डोटीमा हवाई सेवालाई चाहिँ निरन्तरता दिनका लागि सर्वप्रथम त यहाँको पर्यटन विकासलाई विशेष ध्यान दिनुपर्छ। डोटी एउटा सुन्दरताले भरिपूर्ण जिल्ला हो। खप्तड अनि त्यसै गरी विभिन्न किसिमका भेलझाडा झरना जस्ता एकदमै सुन्दर उपहारहरू यहाँ छन् र यसको समृद्धि र वृद्धिको लागि चाहिँ विशेष गरी हामीले चाहिँ हवाई प्रवर्धनलाई चाहिँ जोड दिन खोज्यौँ भने त्यसले चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ नियमित उडान गराउनका लागि यहाँको स्थानीय सरकार लगायत हाम्रो जुन चाहिँ सरकार छ उनीहरूले पनि यसको अपनत्व लिनुपर्छ जस्तो लाग्छ।
अब अलि भाडा पनि सस्तो हुनुपर्छ होइन, लगभग 3000 2500 जस्तो हुनु पर्यो र चाहिँ अलिकति पर्यटनको सम्भावना भएको जस्तो अब तपाईँको हाम्रो खप्तडहरू होइन, यहाँ विदेशी पर्यटकहरू पनि आउनु वातावरण हुनु पर्यो नि त। त्यसपछि नै तपाईँको प्लेन चल्ने हो, व्यवसाय त हो नि त्यो पनि। अब तपाईँको चारवटा सिट प्लेनको जान्छ अनि यता एकातिरबाट आउने एकातिरबाट नभएपछि त चल्दैन। भाडा पनि सस्तो गरायो भने सर्वसाधारणले चल्न पाउँछ।
सबै पालिकाहरूले चाहिँ एउटा मान्छेले एउटा व्यक्तिले यो हाम्रो हवाई यात्रा चाहिन्छ, हामीलाई आवश्यकता छ भनेर चाहिँ आवाज उठाउनुभन्दा सबै स्थानीय तहहरूले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ हामीलाई हवाई यात्राको आवश्यक छ, हामीले महसुस गर्न सक्नुपर्छ भनेर चाहिँ सबै स्थानीय तहले चाहिँ एकजुट भएर लाग्नुपर्छ। अर्को एउटा कुरा।
2 वर्षअघि लुम्बिनीमा दाताको सहयोगमा ल्याइएका विद्युतीय बस र भ्यान अझैसम्म सञ्चालन हुन सकेका छैनन्। लुम्बिनी आएका पर्यटकहरूलाई लुम्बिनी सर्किट अन्तर्गत घुमाउने उद्देश्यले ल्याएका वातावरण मैत्री बस अन्तिम समयमा यातायात व्यवस्था कार्यालयले प्रदेश मन्त्री परिषद निर्णय लत्याउँदै रोकेपछि अलपत्र जस्तै बनेका छन्। पर्यटन तथा संस्कृति मन्त्रालयबाट बस र भ्यानहरू लुम्बिनी विकास कोषको नाममा ल्याइएको थियो। कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राईले पटक पटक संघीय सरकारका मन्त्रालयहरूमा पुग्दा प्रदेश सरकारबाट समेत निर्णय गराउँदा विद्युतीय बस चलाउने बाटो नखुलेको बताउनुभयो। 2077 मङ्सिर पुसमा दुई पटक गरी लुम्बिनीमा 5वटा विद्युतीय बस र 14वटा भ्यान एसियाली विकास बैंकको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड रुपैयाँ लागतमा ल्याइएका थिए। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्ग अन्तर्गत तम्घा सिमलटारी सडक खण्ड भत्किन थालेको छ। सहायक सडक विस्तारको क्रममा कालोपत्रे सडकमा फालिएको ढुङ्गा माटोले घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलामे बन्दै गएका छन्। अहिले वर्षातको समय भएकाले सडकका विभिन्न स्थानमा फालिएको माटोमा हिलामे बन्दै गएपछि कालोपत्रे सडक हो या होइन भनेर छुट्याउन नसकिने भएको छ, जसले गर्दा राजमार्ग भएर आउजाउ गर्ने सवारी साधनहरूले शास्ति खेप्दै आएका छन्। सडकको रैदी, राखेढुङ्गा, छल्दी लगायतका धेरै ठाउँमा सहायक सडक विस्तारको क्रममा फालिएको माटोले कालोपत्रे सडक दिनहुँ जीर्ण बन्दै गएको हो। सडकको केही स्थानमा निजी जग्गाबाट ढुङ्गा निकाल्ने कार्य गर्दा पनि ठाउँ ठाउँमा कालोपत्रे सडक जीर्ण बन्दै गएको छ। 8 वर्षअघि सरकारले देशभरका तुइन विस्थापन गर्ने घोषणा गरे पनि कर्णालीको भेरी नदीमा भने अहिले पनि तुइन मार्फत वारपार गर्नुपर्ने बाध्यता रहेको छ। जाजरकोट छेडेगाड नगरपालिका र बनगाड कुपिण्डे नगरपालिका 2 कुनीका स्थानीय भन्ने अहिले पनि तुइनबाट जोखिम मोलेर वारपार गरिरहेका छन्। बनगाड नगरपालिका 2 का 60 वर्षीय मानबहादुर घरतीले आफूले दैनिक तुइनबाट विद्यार्थीहरूलाई वारपार गराउनु पर्ने बाध्यता रहेको बताउनुभयो। विद्यार्थी दिपेन्द्रले त्रासै त्रासमा भेरी वारपार गर्नु परेको बताउनु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालमै 2 वर्षभित्र तुइन विस्थापित गर्ने उद्घोष गरे पनि झुलुङ्गे पुल बनाइदिन लामो समयदेखिको माग सम्बोधन गर्न कसैले चासो नदेखाएपछि स्थानीयहरू तुइनको भरमै दैनिकी चलाउन बाध्य छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ।
यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा प्रविधिको प्रयोगले मातहतका कार्यालयको नियमनमा सहज हुनुका साथै सेवा प्रवाहमा सुधार आएको छ। गाउँपालिकाले विशेष गरी सीसी क्यामेराको माध्यमबाट मातहतका कार्यालयको दैनिक नियमन गर्दै आएको छ, जसबाट सेवा प्रवाहमा सहजता र सुधार ल्याउन मद्दत मिलेको गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। गाउँपालिकाले सबै वडा कार्यालय, विद्यालय, स्वास्थ्य संस्था, गाउँपालिकाका सबै शाखा र पालिकाभित्रका मुख्य बजार तथा चोकहरूमा सीसी क्यामेरा जडान गरिएको छ। बजार चोक बाहेक बाँकी पालिका मातहतका कार्यालयको क्यामेरा मार्फत गरिने निगरानीले धेरै समस्या तत्कालै समाधान गर्न सहयोग पुगेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी घिमिरेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले पठाएको चन्द्रयान 3 चन्द्रमामा सफलतापूर्वक अवतरण भएको छ। भारतीय समयअनुसार 6:04 चन्द्रयान 3 चन्द्रमामा अवतरण भएको हो। यो सँगै भारत चन्द्रमामा सफ्ट ल्यान्डिङ गर्ने चौथो र चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने पहिलो देश बनेको छ। यसअघि भारतको चन्द्रयान 3 भन्दा केही दिन अघि चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने तयारीमा रहेको रुसको यान लुना 25 दुर्घटनामा परेपछि भारत पहिलो भएको हो। अमेरिका, रुस र चीनले चन्द्रमाको भूमध्य रेखा नजिक यान अवतरण गरे पनि कसैले पनि दक्षिणी ध्रुवमा अवतरण गरेका छैनन्। चन्द्रयान 3 का प्रमुख लक्ष्य मध्ये एक पानीमा आधारित बरफको खोजी गर्नु हो, जसले भविष्यमा चन्द्रमामा मानव बसोबास हुन सक्ने तर्कलाई सघाउने वैज्ञानिकहरूले बताएका छन्। गएको जुलाई 14 तारिकमा भारतीय समयअनुसार दिउँसो 2:35 हरिकोटाबाट उडान भरेको चन्द्रयान 3 40 दिनको लामो यात्रा पूरा गरेर चन्द्रमासम्म पुगेको हो। भारतको मिजोरममा आज बिहान निर्माणाधीन रेलवे पुल भत्किँदा कम्तीमा 17 जना मजदुरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी अधिकारीहरूका अनुसार यो घटना मिजोरम राज्यको राजधानी आइजलबाट झण्डै 20 किलोमिटर पर रहेको सैराङ क्षेत्रमा भएको हो। दुर्घटनामा घाइते भएकाहरूका पूर्ण विवरण प्राप्त भइ नसकेको बताइएको छ। यसैबीच घटनास्थलमा खोज तथा उद्धार जारी रहेको जनाउँदै प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालयले मृतकका परिवारलाई 2 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिइने जनाएको छ। प्रधानमन्त्री मोदीले दुर्घटनाको खबरबाट आफू मर्माहत भएको उल्लेख गर्दै शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ। अब आर्थिक समाचार। लगातार दोस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.47 अङ्कले बढेर 2045.45 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा जलविद्युत, होटल, उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। समग्रमा बजार हरियाली भए पनि आज सबैभन्दा धेरै सिटिजन सुपर 30 म्युचुअल फन्डको शेयर 7.5% ओह्रालो लागेको छ। आज बजारसँगै कारोबार रकम पनि बढेको छ। 42,37,000 कित्ता शेयर 1 अर्ब 51 करोड रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार।
चार देश सम्मिलित टी20 श्रृङ्खलामा नेपालले कुवेतलाई 34 रनले हराएको छ। नेपालले दिएको 90 रनको सामान्य लक्ष्य पछ्याएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 55 रन मात्रै बनाउन सक्यो। यसअघि मलेसियाको बायोमास ओभलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 89 रन बनायो। शनिबारसम्म हुने श्रृङ्खलामा नेपालसहित घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्दैछन्। नेपालले भोलि बिहिबार घरेलु टोली मलेसियासँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। थप दुई टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्य बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमेलीको मुख्य पर्व गौरा अन्तर्गत आज ठुली गौरा मनाइयो। व्रतालु महिला एक ठाउँमा जम्मा भएर भाग गाएर गौरा देवीको पूजा गर्ने चलन। लुम्बिनी प्रदेश सरकार स्वीकृत दरबन्दीको करिब आधा जनशक्तिको भरमा कम जनशक्तिले प्रदेशका योजना कार्यान्वयनमा जटिलता। सरकारले देशभरका तुइन विस्थापन गर्ने घोषणा गरे पनि भेरी नदीको अझै विस्थापन हुन सकेन। पुल बनाउन चासो नदिएको स्थानीयको गुनासो। भारतको मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा कम्तीमा 17 मजदुरको मृत्यु। मृतकका परिवारलाई 2 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिइने। र चार देश सम्मिलित टी20 श्रृङ्खलामा नेपालले कुवेतलाई 34 रनले हराउँदै फाइनल नजिक। भोलि नेपालले घरेलु टोली मलेसियासँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।